हजुर।
त्यही भएर पनि अब मलाई ठिकै लाग्छ। अब जुनले जिते पनि खुसी छु, किनकि नेपालले नै जित्ने हो। त्यो
अब योभन्दा अगाडि कर्णालीलाई सपोर्ट गर्नुभएको थियो, अस्ति हामी कुरा गरेका थियौँ, कस्तो लाग्यो त्यो कर्णालीले फाइनलमा स्थान नबनाइरहँदा कस्तो फिल भइरहेको थियो यहाँ ग्राउन्डबाट?
अब एकदम नरमाइलो फिल भएको थियो, किनकि अब कर्णालीले केही वर्षसम्म त जित्छ कि जस्तो लागिसकेको थियो।
हजुर।
उता जनकपुरले धेरै गेम लिएर आएको थिएन नि त, त्यही भएर जित्छ कि जस्तो लागिरहेको थियो। तर जनकपुरबाट उता जिम्मी निसम आएर अनि राम्रो खेलिदिनु भयो, त्यसपछि हार्यो। ठिकै छ
आज अब कुन चाहिँ प्लेयरलाई तपाईँ वाच आउट गर्नुहुन्छ, कुन चाहिँ प्लेयर्सको गेम हेर्न बढी उत्साहित हुनुहुन्छ, अनि यो चल्यो भने यो टिमले चाहिँ जित्न सक्छ भन्ने त्यस्तो केही लागिरहेछ तपाईँलाई?
छ। अब जनकपुरमा त अब जिम्मी निसम हो एकजना राम्रो हुनुभएको भनेको, अलिक खतरा हुनुभएको, सबै राम्रो त हुनुहुन्छ, तर जिम्मी निसमले नि त अस्ति गेम पल्टाउनु भएको त, त्यही भएर आज पनि जिम्मी निसमले चाहिँ जिम्मी निसमलाई अर्को सुदूरपश्चिमले विकेट लिइदिइहाल्यो भने त गाह्रो छ जनकपुरलाई जित्नलाई।
हजुर। हजुर। हजुर।
यदि जिम्मी निसमले राम्रो गर्न सक्नुभयो भने चाहिँ जनकपुरले जित्छ, नत्र चाहिँ सुदूरपश्चिमले जित्छ।
हजुर। तपाईँले रोज्दिन चाहिँ भन्नुभयो कुन टिमले जित्छ, तपाईँलाई प्रेडिक्सन गर्नुहुन्छ यो टिमले जित्ला भन्ने चाहिँ छ आज तपाईँलाई?
खै म प्रेडिक्सन गर्न चाहदिनँ।
यो टिमले जित्छ होला भन्ने, अब सपोर्ट नगरे पनि यो टिमले जित्छ होला भन्ने चाहिँ?
खै सुदूरपश्चिमले जित्छ कि।
सुदूरपश्चिम जित्छ कि? अनि के आधारमा के लागेर चाहिँ अलिकति बढी?
अब अहिलेसम्मको पर्फर्मेन्स हेरेर सुदूरपश्चिमले जित्नुहुन्छ जस्तो लागेको छ।
हजुर। अनि आज अब फाइनल छ, एक नेपाली खेलाडी जो उत्कृष्ट हुनुहुन्छ उहाँले गाडी पाउने पनि भनिएको छ, तपाईँको विचारमा नेपालबाट गाडी चढ्ने त्यो भाग्यशाली खेलाडी को हुनुहुन्छ होला?
खै दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ कि अब धेरै रन लिएर आउने त अस्ति रोहित पौडेल हुनुहुन्थ्यो, आउट हुनु भइहाल्यो।
हजुर।
उहाँभन्दा अगाडि अहिले रवि बोपारा हुनुहुन्छ, उहाँ त विदेशी हुनु भइहाल्यो। त्यही भएर अब दिपेन्द्र सिंह ऐरीले पाउनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिलेसम्म तपाईँ कहिले विराटनगर कहिले कर्णालीको जर्सी लाएर मैदानमा देखिरहनुहुन्थ्यो, अनि आज चाहिँ नेपालको जर्सी लाएर आउनुभएको रहेछ, यो कारण चाहिँ, यसको विशेष कारण चाहिँ?
अब मैले सपोर्ट गरेको विराटनगर पनि छैन, कर्णाली पनि छैन। अब जुनले जिते पनि नेपालीले नै जित्ने हो, त्यही भएर नेपालकै जर्सी लगाएर आएको।
पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा अलि बढी चर्चित हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो चर्चाले, कस्तो हुँदो रहेछ यसरी एक्कासी अब त्यो क्रिकेटले चर्चित हुन पाउँदा चाहिँ?
राम्रै लाग्छ।
राम्रो लाग्छ। अब के छ आगामी दिनमा तपाईँले नेपाली क्रिकेटलाई कसरी हेर्ने विचार गरिरहनु भएको छ? योभन्दा अगाडि क्रिकेट फलो गर्नुहुन्थ्यो?
अलिअलि फलो गर्थेँ, कहिलेकाहीँ म्याचहरू हेरिरहेको थिएँ, नेपाल भर्सेस युएईको अस्ति हेरेको थिएँ, तर त्यसरी यसरी एनपिएललाई जसरी नै चाहिँ माया चाहिँ गरेको थिइनँ मैले।
हजुर। हजुर। तपाईँ यहाँ अब जसरी आउनुभयो, कुनै टिमलाई सपोर्ट गर्नुभयो, यो सोचेर आउनुभएको थियो म क्रिकेटलाई माया गर्छु भनेर आउनुभएको थियो कि म यतिकै इन्जोय गर्न आइरहेको भन्ने के थियो त्यो सोच दिमागमा चाहिँ?
होइन, एनपिएल हुन्छ भन्ने थाहा पाउने बित्तिकै म एकदम खुसी भएको थिएँ, किनकि अब सबै प्लेयरहरू आउनुहुन्छ, हेर्न पाइन्छ, म्याच हेर्न पाइन्छ भनेर। अनि त्यही हो, अब एनपिएल त्यही हो।
तपाईँलाई प्रभावित पारेको एक नेपाली खेलाडी अनि एक विदेशी खेलाडी यसपालिको एनपिएलमा समग्र सबै टोलीको गरेर।
मलाई नेपाली प्लेयर त अब दिपेन्द्र सिंह ऐरी नै हो।
हजुर।
उहाँको त गेम हेर्दा हेर्दा जति हेऱ्यो त्यति मन पर्दै जान्छ होइन।
हजुर।
अनि विदेशी प्लेयर भनेको चाहिँ उता न्युजिल्यान्डको हुनुहुन्छ जिम्मी निसम, अनि त्यही हो।
हजुर।
अनि एकजना निकोलस किटन पनि हुन्छ, अस्ति खतरा फिल्डिङ गर्नुभएको थियो, त्यही भएर जिम्मी निसमको पनि एकदम मन पऱ्यो।
विशेष गरी
निकोलस किटनको फिल्डिङ मन पऱ्यो, अनि जिम्मी निसमको ब्याटिङ र बलिङ दुइटै।
हजुर।
अनि दिपेन्द्र सिंह त फिल्डिङ पनि राम्रो, ब्याटिङ पनि राम्रो, बलिङ पनि राम्रो।
विशेष गरी आज जुन जुन टिमको फाइनल हुँदैछ जनकपुर र सुदूरपश्चिम, दुवै टिमको फ्यान बेस उत्तिकै कडा। योभन्दा पहिलाको खेलहरूमा पनि सुदूरपश्चिमको फ्यान बेस त्यत्तिकै धेरै, जनकपुर पनि त्यत्तिकै धेरै, अलिकति फ्यानहरूमा विवाद पनि चलिरहेको भन्ने समाचार पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब फ्यानहरूले चाहिँ एकदम डिसिप्लिन भएर जसले जिते पनि आफ्नै नेपाली जित्ने हो भनेर खुसी भएर सपोर्ट गर्नु होला, त्यसरी डिसिप्लिनबाट बाहिर चाहिँ नजानु होला।
हजुर। अनि यो आजको खेलको टिकट तपाईँले पहिले नै काट्नु भएको थियो कि कसरी? यो एकछिनमै टिकट प्याक भएको थियो, कसरी पाउनुभयो?
हजुर, मैले चाहिँ एनपिएल स्टार्ट सुरु हुने बित्तिकै फर्स्ट डेमै, फर्स्ट दिन भन्दा नि अगाडि नै टिकट खोलिने बित्तिकै मैले चाहिँ सिजनल पास लिएको थिएँ, ताकि मलाई कुनै दिन गाह्रो नहोस् भनेर।
ए सिजनल पास लिनुभयो।
मलाई थाहा थियो यस्तै हुनसक्छ भनेर चाहिँ मैले सिजनल पास लिएको थिएँ, किनकि क्रिकेट हेर्न पाइएन भने त मजा आउँदैन, त्यही भएर।
अनि यो 21औँ दिनको खेल छ आज, सबै दिन खेल्न आउनुभयो कि कस्तो?
म सबै दिन, एक दिन सन्चो नभएर आएको थिइनँ, नत्र त सबै दिन हेर्न आएको थिएँ।
हजुर। बाँकी तपाईँ यो जुन 19 दिन भयो सम्भवतः खेल 19 दिनै आउनु भएको छ।
हजुर, सबै दिन आएको छु।
ल हस् त, धेरै धेरै धन्यवाद।
Thank you.